त्यसले गर्दा पनि हुनसक्छ कि अलिकति नयाँ पनि भएको छ। यहाँबाट कोही साथीहरू चाहिँ बाहिर एउटा सिरियस भएर के एउटा गम्भीर बिरामी भएर हैन सङ्कट परेर चाहिँ अन्यत्र जानु परेको छैन अहिलेसम्म भन्नुहोस् न। यो एउटा राम्रो कुरा भयो। तर बढ्दै गयो। त्यहाँ अहिले हामी सुन्दैछौँ दिनदिनै बिरामीहरू थपिँदै जानु भएको छ, एउटा चाप बढी पनि राखेको छ। अर्कोतिरबाट त्यो स्कुल पनि भयो, त्यहाँ फेरि अब के जनताको चाहिँ बच्चाहरू फेरि जानु पनि पर्छ केही समयपछि। त्यसो भएपछि अर्को छलफल यहाँ हाम्रो चल्यो, हाम्रो पार्टीमा पनि चल्यो, यहाँको साथीहरूसँग, वार्डसँग, समाजसेवीहरूसँग छलफल गर्नुहोस् पनि हामीले भन्यौँ। र के निर्णय गर्नु उचित हुन्छ भन्ने हामी ठान्यौँ भने अलिक दीर्घकालिक ढङ्गले, अस्थायी ढङ्गले मात्रै होइन, यो भेगकै जो पनि आउनु देशैभरिबाट आउनु पाउने भयो, तर मूलभूत रूपले यो शिवगढीका जनतालाई अनि यहाँबाट पश्चिमसम्मका जनतालाई सेवा पुग्ने गरी अलि स्थायी खालको र परसम्म जाने गरी हुनसक्छ। भोलि हामीले राम्रो गर्दै जाँदाखेरि नयाँ पिँढी, हाम्रो युवा पिँढीले होइन काम गर्दै गयो भने एउटा हस्पिटलको एउटा प्रारूप जस्तो पनि बनोस्, परैसम्म जनतालाई सेवा गर्ने एउटा स्वास्थ्य केन्द्र जस्तो पनि बनोस् भन्ने भएपछि एउटा छलफल चल्यो। अब एउटा खुसीको कुरा के भयो भने यो गाउँका सबै राजनीतिक दलका साथीहरू, मित्रहरू एक ठाउँमा बसेर छलफल गर्नुभएछ। उहाँले सुझाव पनि ल्याउनु भयो, निर्णय पनि गर्नुभयो र यो ठाउँमा सर्वसम्मत ढङ्गले चाहिँ एउटा स्वास्थ्य सेवा केन्द्र बनाऊँ भन्ने निर्णय गर्नुभयो र अहिले एउटा निर्माण समिति पनि यहाँ बन्यो र त्यसले काम थालनी गरेको छ। एउटा खुसीको कुरा भयो। त्यसले एउटा एकता जस्तो पनि प्रदर्शन भयो। हामी जे जे भए पनि होइन जनताको सेवाको निम्ति एक ठाउँमा बस्ने कुरा निकै राम्रो कुरा हो, यो सुखद कुरा हो। त्यो सुरु भएको छ र त्यो समिति मात्रै बनेको छैन, एकदम छिटो छरितो तरिकाले यहाँ आज एउटा जनस्वास्थ्य केन्द्रको चाहिँ भवन निर्माणको लागि शिलान्यास कार्यक्रम पनि हुँदैछ। त्यसको निम्ति म यो निर्माण समितिका साथीहरूलाई जुन तीव्रतामा काम सुरु गर्नुभएको छ म धन्यवाद पनि दिन चाहन्छु। अर्को कुरा यहाँ फेरि सबै जनताले हामीले सुन्यौँ, वार्डले पनि एउटा मद्दत गर्ने, समाजसेवीहरू पनि लाग्ने, अरू दलहरूले पनि मद्दत गर्ने, अरू विभागहरूलाई पनि मद्दतमा लिएर चाहिँ निर्माण कार्यलाई सम्पन्न गर्ने, तीव्रतामा लैजाने भन्ने जो खालको चाहिँ एउटा सोचाइ अथवा निर्णय यहाँ बनेको छ त्यो पनि एउटा स्वागत योग्य कुरा हो। म यहाँ चाहिँ त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। कम्तीमा यहाँ चाहिँ वाडाले पनि जो खालको एउटा तदारुकता देखाएको छ, काम थालेको छ, यो पनि खुसीकै कुरा भयो भन्नुहोस् न। त्यसपछि आउँछ अर्को कुरा कि यो जो यहाँ साथीहरूले भन्नु पनि भयो, चुरबहादुर कमरेडले पनि भन्नुभयो, बिरजङले पनि भन्नुभयो, अथवा हामी सबैले छलफल गर्ने गर्छौँ होइन कि यसलाई एउटा जनताको साझा विषय बनाऊ, यहाँका नागरिकहरूको साझा विषय बनाऊ। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने कुनै पार्टी या कुनै समूह या कुनै क्षेत्रले होइन, सिँगै मानव जातिले लड्नुपर्ने समस्याहरू, सङ्कटहरू अगाडि आउँछन्। त्यसबेला हामीले चाहिँ पार्टीभन्दा माथि उठेर, हामीले चाहिँ विभिन्न समूह र क्षेत्रभन्दा माथि उठेर जनताको सेवाको निम्ति कामहरू गर्नुपर्छ। अहिले यो कोभिड-19 अथवा यो एउटा कोरोना भाइरससँगको लडाईँ पनि त्यस्तै एउटा साझा लडाईँ हो भनेर हामीले भनेका छौँ। अहिले संसारभरिको मानव जाति प्राकृतिक एउटा विपत्ति, प्रकृतिसँग जोडिएर आएको होइन एउटा रोग जो आएको छ एउटा कोरोना भाइरस, त्यसको विरुद्धमा संसारभरि लडाईँ चलिरहेको छ र त्यो लडाईँमा वैज्ञानिकदेखि लिएर किसान मजदुरहरू एक ढिक्का भएर लडिराखेका छन्। यो एउटा खुसीको कुरा हो र त्यसको एउटा सानो रूप हामीले यो गाउँमा जो होइन एउटा निर्माण गरेका छौँ या सुरु गरेका छौँ, यो धेरै महत्त्वपूर्ण छ। कि हामीले के भनेका छौँ भन्दाखेरि यति बेला यहाँको मुख्य जिम्मेवारी भनेको जनतालाई कोरोना भाइरसबाट बचाउनु होइन, जनतालाई यो रोगसँग होइन लडेर सुरक्षा दिनु होइन, जनताको जीवनलाई बचाउनुको लागि जे जे गर्न सकिन्छ त्यो गर्न प्रयत्न गर्नु आजको हामी सबै मानव जातिको चाहिँ एउटा दायित्व बनेको छ, कर्तव्य बनेको छ र हामी त्यसमा भाग लिँदैछौँ। र त्यसको निम्ति यहाँबाट जो शिवगढीबाट सुरु भएको छ त्यो ज्यादै महत्त्वपूर्ण छ। र सबैले राम्रो काम जोबाट जहाँबाट सिके पनि हुन्छ होइन। यहाँबाट हामीले सुरु गर्न खोज्दैछौँ, हामीले माथि केन्द्रलाई पनि सुझाव दिएका छौँ, सरकारलाई पनि हामीले भन्यौँ र अरू पार्टीलाई पनि के भनेका छौँ भने कैयौँ यस्ता समस्याहरू छन् जो एउटा पार्टीले मात्रै लडेर हुँदैन, सरकारले मात्रै लडेर हुँदैन, एउटा प्रशासनिक इकाइले मात्रै लडेर हुँदैन, एउटा समाजले मात्रै लडेर हुँदैन, एउटा घरले मात्रै लडेर हुँदैन, सबै मानव जातिलाई एक ढिक्का बनाएर लड्नुपर्छ। त्यसमध्येमा हामीले भन्छौँ एउटा रोग त्यस्तै हो, सबै मिलेर लड्नुपर्छ यो रोगसँग। अर्को भोग पनि हो, जनताहरूलाई जब भोगको समस्या आइलाग्छ त्यति बेला पनि सबै एक ढिक्का भएर लड्नुपर्छ। रोग, भोग, शिक्षा, स्वास्थ्य हामी भन्छौँ नि होइन, यस्ता चिजहरू छन् जहाँ हामीले के गर्नुपर्छ भन्दाखेरि जे गर्दा मानव जातिलाई फाइदा हुन्छ, हित हुन्छ होइन, सबैको उन्नति हुन्छ, त्यो एक ढिक्का भएर गर्नुपर्छ होइन। त्यसको निम्ति हामी सबै तयार हुनुपर्छ। त्यसकारण रोग पनि एउटा के हो त भन्दाखेरि एउटै पार्टीले लड्ने विषय होइन, एउटै कुनै चाहिँ एउटा समूहले या इकाइले लड्ने कुरा होइन, यो सिँगै होइन समाज मानव एक भएर लड्ने यो चाहिँ समस्या हो। त्यसकारण हामीले लडाईँ अगाडि बढाइराखेका छौँ। यहाँबाट सानो भए पनि हामीले अगाडि बढाएका छौँ, यो एउटा खुसीको कुरा हो। अब कुरा आउँछ कस्तो भन्दा यसलाई हामी सफल गर्न सक्छौँ कि सक्दैनौँ त भन्ने कुरा आउँछ। हामी सक्छौँ होइन। धेरै दार्शनिकहरूले, राजनीतिज्ञहरूले र असल खालका चाहिँ राजनीतिज्ञहरूले, चिन्तकहरूले के कुरा भनेका छन् भने होइन, राजनीतिको केन्द्रबिन्दु भनेको अथवा पार्टीको केन्द्र भनेको जनताको सेवा गर्नु। तपाईँले कुनै पनि संस्था बनाउनुहुन्छ भने त्यसको केन्द्रमा सेवा हुनुपर्छ। कुनै पनि आन्दोलन अगाडि ल्याउनुहुन्छ भने त्यसको केन्द्रमा जनताको हित गर्ने हुनुपर्छ होइन। प्रतिस्पर्धा हुन्छ, अहिले पनि चलिराखेकै छ। यहाँ काङ्ग्रेस छ, हामी कम्युनिस्टहरू छौँ। कम्युनिस्टमा पनि कोही सरकारमा बसेको कम्युनिस्ट छ, कोही हामी लडाइँ लडिराखेका कम्युनिस्टहरू छौँ। अहिले भर्खर हामीलाई प्रतिबन्ध खुलेको छ, प्रतिबन्धबाट हामी बाहिर आएर फेरि जनतामा काम गर्दैछौँ। यो लडाइँ हो, चलिराखेकै छ, प्रतिस्पर्धा हुन्छ। सामान्यतया एउटै फ्यामिलीमा पनि प्रतिस्पर्धा हुन्छ। तपाईँले हेर्नुभयो भने होइन, एउटै परिवारभित्र पनि राम्रो गर्ने होइन, सापेक्षतामा राम्रो गर्ने, अरू राम्रो गर्ने को बिचमा प्रतिस्पर्धा चलिराखेकै हुन्छ होइन। कसले अझ राम्रो गर्ने भन्ने कुरा त्यहाँ हुन्छ। समाजमा पनि त्यो हुन्छ, एउटा घर अर्को घर होइन, एउटा राम्रो गर्दा अर्कोले पनि राम्रो गर्न कोसिस गर्ने, यो चलिराखेकै हुन्छ। पार्टीहरूको बिचमा पनि हुन्छ। कम्युनिस्ट पार्टीहरू बने किन बने होइन, राम्रो गरौँ भन्ने उद्देश्यले बने, प्रतिस्पर्धा चल्छ होइन। यो यही तपाईँको चाहिँ भन्नुहोस् न, यो रोगहरूसँग लड्ने कुरा पनि अझै प्रतिस्पर्धै छ। कसले राम्रोसँग लड्ने होइन, अमेरिकाले राम्रोसँग लड्ने कि चाइनाले राम्रोसँग लड्ने कि रसियाले राम्रोसँग लड्ने कि भारतले राम्रोसँग लड्ने कि, लडाइँ सबै लडेका छन्, तर राम्रो लड्नको लागि प्रतिस्पर्धा त्यहाँ पनि चलिरहेको छ। नेपालभित्र पनि यो छ। हिजो पनि हामीले सुन्यौँ, सायद तपाईँले रेडियोहरू अलिअलि सुन्नुभयो होला, केपी ओलीजीको सरकार जाने कि रहने भन्ने टाइपको छ भन्नुहोस् न होइन। आजको मितिमा केपी ओलीजीको सरकार छैन अहिले, यो काम चलाउमा बदलिएको छ। भोलि पर्सिसम्म राष्ट्रपतिले के भन्नुभएको छ भने आज 28 होइन 29-30 गते उहाँले 2-3 दिनको टाइम दिनुभएको छ। उहाँले के भन्नुभएको छ भने अब यो सरकारको सट्टामा अर्कोले बहुमत बनायो भने त्यसले चाहिँ सरकार बनाउन पाउँछ भनेर उहाँले घोषणा गर्नुभएको छ र त्यहाँ एउटा चलिराखेको छ। हिजो पनि हामीले रेडियो सुन्यौँ, एउटाले अर्कोलाई भनिराखेको छ, अर्कोले अर्कोलाई भनिराखेको छ, प्रतिस्पर्धा त्यहाँ पनि छ। तर पनि फेरि कुरा के हो भन्दाखेरि हामीले भनेको चाहिँ अलिक फरक कुरा छ। अहिले केन्द्रमा जो अब एक थरी पार्टीले चाहिँ केपी ओलीजीले सक्दै सकेन, खतम गर्यो भनिराखेको छ। उहाँले हिजो लामो एउटा डाटा पेस गर्दै हुनुहुन्थ्यो प्रधानमन्त्रीले चाहिँ, यति अस्पताल बनाए, यति मान्छे गरे, यति गर्यो भने यति अक्सिजन ल्याए होइन, यतिवटा केही हस्पिटल बनाए, यतिवटा आइसोलेसन सेन्टर बनाए, यतिवटा के अरे आइसियु बनाए, उहाँले डाटा पेस गर्दै हुनुहुन्थ्यो नि होइन। त्यो उहाँहरूको कुरा। हाम्रो कुरा के छ भने त्योभन्दा फरक फेरि के हुन्छ भने त्यसरी गर्ने भन्दा त्यो ठिकै छ, तर त्यो मेजर कुरा होइन। मेजर कुरा के हो भने होइन, नेपाली जनतालाई आजको रोगबाट धेरैभन्दा धेरै सुरक्षा कसरी दिने, यो कुरा हो होइन। अब तर्क कसरी गर्नु हुँदैन भन्दाखेरि एउटाले चाहिँ सडकमा यस्तो छ तिमीले के गर्यौ भन्ने टाइपको कुरा गर्ने, आफू चाहिँ फेरि मजाले होइन एउटा सुरक्षित ठाउँमा लुकिराख्ने। एउटाले फेरि मैले त गरेकै त छु, मर्ने मान्छे मरिरहेको छ त म के गरौँ भने जस्तो तर्क दिने गर्ने के भन्नु न, मैले सक्दो गरेर अरू मरिरहन्छन् भने जस्तो कुरा गर्ने। यस्तो जवाब सवालले जनतालाई हित त गर्दैन। हाम्रो भनाइ के छ भने सरकारले मात्रै लडेर हुँदैन त, एकचोटि सबै नागरिकलाई राम्रोसँग गरौँ न, अपिल गरौँ न। यहाँका वैज्ञानिकहरूलाई, नेपालका वैज्ञानिक गरिराख्नु भएको छ, तर नेपालका वैज्ञानिकहरूलाई अझै सुविधा दिउँ। नेपालको वैज्ञानिकहरू नेपालमा छैन, सबै विदेशतिर गएको छ। सायद तपाईँले सुन्नुभएको होला, अहिले मंगल ग्रहको अनुसन्धान गर्ने नासाको टोलीमा नेपालका वैज्ञानिकहरू पनि छन् होइन। यो मुनमा के अरे चन्द्रमामा चन्द्रमामा मान्छे पठाउने या रकेट पठाउने अनुसन्धान गर्ने वैज्ञानिकहरूको ग्रुपहरूभित्र, समूहहरूभित्र नेपालका वैज्ञानिकहरू पनि छन्। अनि थुप्रै तपाईँको चाहिँ के अरे यो भ्याक्सिनहरू, सुईहरू उत्पादन गर्ने, औषधिहरू उत्पादन गर्ने, अनुसन्धान गर्ने वैज्ञानिकहरूमा नेपालका वैज्ञानिकहरूले पनि काम गरिराखेका छन्। हामीसँगै पढेका थुप्रै दर्जनौं साथीहरू अहिले कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही क्यानाडा, होइन, कोही ब्रिटेनमा बसेर चाहिँ रिसर्चहरू अनुसन्धान गरिराखेका छन्। किन उनीहरू यहाँ बस्न चाहँदैन, होइन? किन उनीहरू देशभित्र फर्किन चाहँदैन? यो हामीले के भनेका छौँ भने राज्यले बुझ्नुपर्छ यो कुरा। हाम्रा युवाहरूलाई हाम्रै देशको जनताको सेवा गर्ने भावनामा कसरी ल्याउने, हाम्रो वैज्ञानिकहरूलाई हाम्रै देशमा बसेर अनुसन्धान गर्ने वातावरण कसरी बनाइदिने। अहिले नेपालमा पनि डाक्टर वैज्ञानिकहरू छ। एकातिर कस्तो छ अहिले हस्पिटलमा डाक्टर नपाएर बिरामी छटपटाएर मरिरहेको छ। अर्कोतिर कस्तो छ, डाक्टरहरू त्यत्तिकै पेन्डिङमा बसिरहेका छन्। पास आउट भयो उनीहरूले, एमबीबीएस गरेका छन्, होइन, एमडी गरेका छन्, जागिरी नपाएर त्यत्तिकै डाक्टरहरू के भएको छ भन्दाखेरि सडकमा बरालिएर बसेका छन्। 200 भन्दा बढी डाक्टरहरू चाइनाबाट पढेर भर्खर आएका छन्, उनीहरूले परीक्षा दिन नपाएर होइन 2 वर्षदेखि त्यत्तिकै लट्केर बसिरहेका छन्। यहाँ हजारौं डाक्टरहरू बेरोजगार भएर बसिरहेका छन् मान्छेहरू। उतातिर जनताले चाहिँ के पाएको छैन भन्दाखेरि सामान्य सिटामल दिने मान्छे पनि पाइरहेका छन्। यो के हो त भन्दाखेरि हामीले मिलाउन नसकेको कुरा हो, राज्यभित्र मिलाउन नसकेको कुरा हो। यो सकिन्छ। शुद्ध भावना भएर काम गर्न थाल्ने हो भने सबै युवाहरूले साथ दिन्छन्। एउटा एमडी पढेको डाक्टरले अथवा एमबीबीएस पढेको डाक्टरले उसले जागिरीको माग गर्यो भने 50,000 60,000 पाउँछ होला। तर अहिले हामीले अपिल गर्यौँ भने जनतालाई सेवा गर्नुहोस्, हामी तपाईँलाई 20,000 दिन्छौँ, हामी 15,000 दिन्छौँ, हामीसँग यति पैसा छ, राज्यले भन्न सक्ने हो भने होइन हाम्रा युवाहरू जनताको सेवा गर्न तयारै देखिन्छन्। अहिले हामीले यहाँ आइसोलेसन गर्यौँ, आइसोलेसनमा मान्छे बस्नै तयार छैन कोरोना सर्छ भनेर। तर हामीले सबै हाम्रा युवाहरूलाई भनेका छौँ तपाईँहरूले गर्नुहोस्। हाम्रा युवा साथीहरूलाई हामीले बसालेर भन्यौँ तपाईँहरूले गर्नुपर्छ, डराउनु हुँदैन। रोगसँग डरायो भने जनताको हालत त बिग्रिन्छ नि त, होइन? त्यसैले सेवा गर्नुपर्छ। सेवा गर्दाखेरि अप्ठ्यारो पर्दाखेरि कहिलेकाहीँ होइन जोखिम पनि आउँछ, तर मोल्नुपर्छ। एकजना क्यानाडाको डाक्टर चाइनामा तपाईँको उपचार गर्दा गर्दै बित्नुभयो कि कहिले लडाइँको बेलामा। यस्ता कैयौँ उदाहरणहरू छन्। त्यस्तो पनि आउँछ, तर हामीले त गर्नुपर्छ नि त। त्यसो भए चाहिँ हाम्रा युवाहरू तयार हुनुभएको छ, अहिले त्यहाँ गरिराख्नु भएको छ, होइन? एकजना डाक्टर पनि के अरे हाम्रो स्वास्थ्य चौकीबाट पनि एकजना साथी जानु भएको छ भने छ, त्यो सबै मिलेर अहिले गरिराख्नु भएको छ, राम्रो भइराखेको छ नि। यही कुरा हामीले के भनेको छौँ भने राज्यले मेहनत गर्ने हो भने हाम्रा डाक्टरहरू पढिराखेका सबलाई पठाउन सकिन्छ कि अहिले, होइन? अहिले कलेजहरू बन्द छन्, एमबीबीएस कम्तीमा नेपालमा अहिले कतिले पढिराखेका छ भन्नुहुन्छ भने मोटामोटी 1000-1500 मान्छेले एमबीबीएस पढिराखेका होला भन्नुहोस् न अहिले, होइन? 3-4 वटा लट गर्यो भने त्योभन्दा बढी 3-4 हजार युवाहरू अहिले के छ एमबीबीएसको स्टुडेन्ट छ, डाक्टर पढिराखेका छ, होइन? एमडी पढ्ने त्यत्तिकै छन्। त हामीले भन्न के सक्छौँ भने तपाईँहरू एकचोटि जनताको सेवा गर्न जानुहोस्, अपिल गर्नुपर्छ नि त राज्यले। हामी तपाईँहरूलाई न्यूनतम यति सुविधा दिन्छौँ, ल तपाईँहरू जानुहोस्। यहाँ तपाईँ पत्रकार पनि आउनु भएको छ, त्यति बेला सबै पत्रकार पनि एउटा हातमा क्यामेरा अर्को हातमा आला लिएर डाक्टरको रूपमा न्यूनतम जनतालाई चेक गर्न हिँड्न सक्छ नि। अपिल गर्नुपर्छ, होइन? मिलाउनु पर्छ। मैले लडेँ जसभरि मैले पाउनुपर्छ, होइन? तैँले गरिनस् त चाहिँ यहाँबाट हट्नुपर्छ। यस्तो लजिक, यस्तो तर्क गरेर यसरी सोचेर देश कहिले पनि माथि जाँदैन। म एकचोटि चाइना गएको थिएँ, एकजना त्यति बेलै माओ सेतुङले लेख्नु भएको थियो, तपाईँलाई सुनाउनु पर्ने कथा छ कि माओ सेतुङले एक ठाउँमा के लेख्नु भएको रहेछ भने अबको 50 वर्षपछि चीनको युवाले अमेरिकाको युवाले जित्न सक्ने हुनुपर्छ, एउटा सपना बनाइदिनु भयो माओ सेतुङले। मैले त्यहाँको एउटा युवा युनिभर्सिटी पढिराखेको, कलेज पढिराखेका विद्यार्थीलाई सोधेँ, तिमीहरूले मुख्य कुरा केमा जोड दिएका छौ भन्दा उसले के भन्यो भने हामीलाई माओ सेतुङ मर्नुभन्दा पहिला, आजभन्दा लगभग लगभग 50 वर्ष पहिला माओ सेतुङले तिमीहरूले राम्रो गर्नुपर्छ भनेर लेखेर जानु भएको छ, हामी त्यही गर्दैछौँ भनेर उसले भनेको। एउटा सपना देखाइदिनुपर्छ मान्छेलाई। हाम्रो देशमा सपना देख्ने, सपना त देख्ने आफ्नै लागि मात्रै देख्ने जस्तो, आफ्नो पार्टीको लागि मात्रै देख्ने जस्तो, सानो ग्रुपको लागि भोसले खाने जस्तो, त्यस्तो सपना देखेर काम छैन नि त। अर्कोलाई भए नभएको शब्दले गाली गर्ने, राजनीतिक शब्दहरू यति खोज्ने कि जति मुटुमा बिजाइदिन सक्यो त्यति खुसी हुने जस्तो कि पेस गरी भनेपछि अर्को मान्छे रणा पर्यो भने बल्ल ठिक भएछ भने जस्तो। यस्तो आनन्दको लागि राजनीति गर्ने होइन नि। यस्तो देखिन्छ नि त्यहाँ, भन्नुहोस् न, भन्नु नभन्नु भनाभन गरेर हेर्नुहोस्, बेइज्जत के राजनीति गर्ने भनेकै खतम हो, नयाँ पिँढीलाई होला जस्तो के। त्यसैले मैले के भनेको छु, युवा साथीहरू राजनीति गर्नुपर्छ। राजनीति नगर्ने मान्छेले सपना देख्न सक्दैन, अर्काको गुलाम भइन्छ। राजनीतिक चेतना नभएको युवाहरू अर्काको गुलाम हुने खतरा हुन्छ। राजनीति गर्नुपर्छ, तर जनताको सेवाको लागि राजनीति गर्नुपर्छ। हामीले त एउटा नयाँ बनाउनु पर्छ नि, हामी किन सक्दैनौँ त्यो कुरा गर्न? अहिले हाम्रो युवाहरू छ, हामीले के भनेका छौँ भने तिमीले खतरा मोलेर पनि जनताको सेवा गर्नुपर्छ नि। कहाँ खोज्न जाने? अहिले हामीसँग डाक्टर छैन भने कहाँ खोज्न? तर हामीसँग भएकोले गर्नु पर्यो नि त। कम्तीमा कलेज पढ्ने विद्यार्थीलाई के थाहा छ भने पानी उमालेर खानुपर्छ भन्ने थाहा छ। किसानलाई त्यो कुरा थाहा नहुन सक्छ नि, त्यसले यो काम सिकाउनु पर्छ। अलिकति त्योभन्दा राम्रो एचए पढेको या सिएमए पढेको या अएब पढेकोलाई त्योभन्दा राम्रो ज्ञान थाहा छ। सिटामोलको दिनमा कतिपटक खानुपर्छ भन्ने कुरा उसलाई राम्रोसँग थाहा छ नि, उसले त्यो सेवा गर्नुपर्छ। भाग्ने होइन, रोग लाग्यो भनेर जनताबाट काटिदिने होइन नि, पर पर सर्ने होइन, जनताको सेवा गर्न डट्नुपर्छ। त्यसैले हामीले के भनेको छौँ भने सबै मिलेर लडौँ, राज्य अपिल गरोस् न। हामीले त के भन्यौँ भन्दाखेरि हाम्रो पार्टी सहयोग गर्न तयारै छ। हामीसँग अहिले हजारौं युवाहरू छ। हामीले अहिले देशमा तपाईँले सायद सुन्नुभयो होला, कुनै पार्टीले त्यो खोलेको छैन। हिजो हाम्रो एउटा डाक्टरहरूको टिम र पार्टी भएर चितवनमा अहिले एउटा हेल्थ डेस्क भन्ने खोलेका छन् साथीहरूले। हस्पिटलमा बाहिरै आँगनमा छटपटाइराखेका होइन, त्यसपछि गल्ली गल्लीमा पल्टिराखेको बिरामीलाई उठाएर लगेर बेडमा पुर्याइदिने मान्छे पनि चाहिएको छ नि त। अहिले खतरा कस्तो छ भने मानवीयता हराउने जस्तो के, बाउलाई कोरोना लाग्यो भने चाहिँ छोरा पनि डराएर नसमात्ला भन्ने जस्तो के, सेवा नै नगर्ला भन्ने जस्तो देखिन थाल्यो नि त होइन। आमा बालाई रोग लागेको छ, छोराछोरी भाग्ने जस्तो, छोराछोरीलाई रोग लागेको छ, आमा बा भाग्ने जस्तो। यो त के भयो त भन्दा एकदम स्वार्थीपन भयो नि होइन। सतर्क हुने तर सेवा त गर्नु पर्यो नि त, पुरै छोडेर हिँड्ने जस्तो। त्यसले हामीले के भन्यौँ भने चितवनमा अहिले आज नेपालगञ्जमा गर्नुहोस् भनेको छौँ हामीले, दाङमा साथीहरूले सुरु गर्दै हुनुहुन्छ। हामी देशैभरि सक्दो हामी गर्छौँ, काठमाडौँमा सुरु भइसकेको छ होइन। यद्यपि हाम्रो नेताहरू पनि बिरामी हुनुहुन्छ, 6-7 जना केन्द्रीय सदस्यहरू बिरामी हुनुहुन्छ, तर बिरामी भए पनि हामीले हरेस खानु हुँदैन। हामीले जनताको सेवाको निम्ति अलिकति खतरा मोल्नुपर्छ, यो कुरा हामीले भनेका छौँ। हामीले यस्तो समाज बनाउन सक्दैनौँ, हामी सक्छौँ।